सब्स्क्राइब गर्नुहोस् देवदूत टेक्नोलोजीलाई र दबाउनुहोस् बेल बटन नयाँ नयाँ टेक्नोलोजीका भिडियोहरू सबैभन्दा पहिला पाउनको लागि।
नमस्कार साथीहरू, म हो देव र तपाईहरु हेर्दै हुनुहुन्छ देवदूत टेक्नोलोजी युट्युब च्यानल। तपाई हाम्रो यस युट्युब च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाउन नभुल्नुहोला। घन्टी दबाएपछि लेटेस्ट भिडियोको अपडेट पाउनुहुनेछ र सब्स्क्राइब गरिसक्नु भएको छ भने thank you so much, धेरै धेरै धन्यवाद। साथीहरू, आजको यो छोटो भिडियोमा तपाईहरुलाई बताउन गइरहेको छु विनाकुनै सफ्टवेयर तपाईको एन्ड्रोइड फोनको ग्यालरीमा रहेका फोटो, भिडियो तथा अरू कुनै जो तपाई अरू कसैलाई देखाउन चाहनुहुन्न तर तपाईको साथी तथा परिवारले तपाईको मोबाइल प्रयोग गर्नुहुन्छ र तपाई उहाँलाई मनाइ पनि गर्न सक्नुहुन्न। त्यसो भए आउनुहोस् सुरु गरौँ हाम्रो ग्यालरीमा रहेको पर्सनल फाइल कसरी लुकाउने। साथीहरू, तपाईहरुले देखिराख्नु भएको छ यहाँ मेरा फोटाहरू छन् र म यसलाई लुकाउन चाहन्छु। यसको लागि सबैभन्दा पहिला म जान्छु फाइल म्यानेजरमा अनि मेरो फोटो भएको ठाउँमा, भनौँ मेमोरीमा छ भने मेमोरीमा र फोनमा छ भने फोनमा। म मेरो फोटो भएको ठाउँमा आएँ र यसलाई लुकाउन चाहे। अब मैले यसलाई सिलेक्ट गरी अनि रिनेम गरेँ र सबैभन्दा अगाडि डट लेखिदिएँ र तपाईले हेर्न सक्नुहुन्छ मेरो फोल्डर देखिएन। मैले पुरै फोल्डर लुकाउन चाहे। यदि तपाई कुनै एउटा फोटो या भिडियो लुकाउन चाहनुहुन्छ भने पनि अगाडि डट लेख्नुहोला र त्यो फाइल यसरी नै ग्यालरीबाट लुकिसकेको हुनेछ। अब म मेरो ग्यालरीमा गएर हेर्दा मेरो फोटोहरू भेटाएन। अब जरुरी कुरा के छ भने अब हामीले वापिस कसरी ल्याउने, त्यसको लागि फेरि म जान्छु फाइल म्यानेजरमा र अप्सन सेटिङमा। सेटिङ भेटिएला या सो हिडन फाइल भेटिएला, तपाईले सो हिडन फाइल हेर्नुपर्नेछ र यसलाई एनेबल गरिदिनु पर्नेछ। र फेरि त्यही पुरानो फोल्डरको ठाउँमा जाँदा मेरो फोल्डर देखियो, तर यसको अगाडि डट अझै छ। यसलाई रिनेम गरेर डट हटाए र म फेरि ग्यालरीमा गएर हेर्दा मेरो फोटोहरू यही छन्। यो एकदम सजिलो छ र तपाईहरूलाई म यो प्रयोग गर्न भन्छु, किनभने तपाईलाई कुनै सफ्टवेयरको जरुरी भएन, किनकि जति सफ्टवेयर उति तपाईको फोन मेमोरी फुल र मोबाइल ह्याङ हुन्छ। अरू सफ्टवेयर लोड गरेर लुकाउनु भएको छ भने पनि तपाईको मोबाइल सेफ मोडमा ओपन गर्दा तपाईले लोड गर्नुभएको सफ्टवेयर सम्पूर्ण सफ्टवेयरले काम गर्दैनन् र सजिलै कसैले तपाईको फाइल हेर्न सक्छ। आशा छ यो भिडियो मन पर्यो होला। मन परे लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र कमेन्ट गर्नुहोस् तपाईले नबुझेको कुरा र अरू कुनै नयाँ जान्न मन लागेका कुरा। आज यति नै, फेरि अर्को भिडियोमा भेटौँला। जय नेपाल।